जानुप्रियाय भवसागर तारणाय कालान्तकाय कमलासन पूजिताय नेत्रत्रयाय शुभलक्षणलक्षिताय दारिद्र्य दुःख दहनाय नमः शिवाय। देश विदेशमा रहेर व्यस्त जीवनचर्याको बावजुद पनि यो कार्यक्रम हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो कार्यक्रम हेर्न नभ्याउँदा युट्युबमा अपलोड गरिएको यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, साथै इन्टरनेट मार्फत वेबसाइटमा लाइभ हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई म यो कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शक महानुभावहरू, नेपाल र नेपाली जनताको सुख समृद्धि, उन्नति, प्रगति, यस ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भएको हुनाले यसमा विभिन्न खालका चर्चाहरू, भाग्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरूलाई लिने गरिएको छ र यहाँहरूले पनि यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक हेर्नुहुने महानुभावहरूले पनि यदि आफ्नो वा आफ्नो कोही व्यक्तिको बारेमा चाहिँ भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा तलबाट देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्म समय, जन्म मिति र जन्मस्थान लेखेर सोध्न खोजिएको जिज्ञासा लेखेर इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ होम बहादुर थापा, हाल चाहिँ भारतमा भनेर लेख्नु भएको छ, विदेशमा हुनुहुन्छ, भारत पनि विदेशै भयो। 2044 साल 12 महिना 14 गते राति 15 गते बिहान बागलुङ नगरपालिका 7 मा जन्मेको भनेर लेख्नु भएको छ। जन्म समय बिहान 2 बजेको छ। तीक्ष्ण नक्षत्रको तृतीय पाउ होबाटै उहाँको नाम आएको छ। गुरु दर्शन भनेर लेख्नु भएको छ र उहाँले अलिकति गन्थनहरू लेख्नु भएको छ। केही कामहरू इन्डियामा बसेर व्यापार गरिरहेको र व्यापारमा अलिकति सफलता प्राप्त गर्न कठिनाई परिरहेको कुराहरूलाई उहाँले चाहिँ त्यहाँ आफ्नो भाषामा लेख्नु भएको छ। चाहिँ प्लिज गुरु हेल्प मी भनेर लेख्नु भएको छ। र अहिले 30 वर्षमा रनिङ गर्दै गर्नुभएका चाहिँ होम बहादुर भाइ, तपाईँको धनु लग्न र कर्कट राशिमा जन्म भएको छ। यस्तो ग्रह परेको व्यक्तिहरूमा अलि चोटपटकको सम्भावनाहरू पनि बढी हुन्छ, सङ्घर्षको सम्भावनाहरू बढी हुन्छ। लग्नमा शनि र मङ्गल गएर बसेको छ। एवं रीतिले तृतीयमा बुध राहु, चतुर्थमा सूर्य, पाँचौमा बृहस्पति शुक्र, आठौमा चन्द्रमा, नवममा केतु। यो अलिकति सङ्घर्षप्रद ग्रह हो र पनि यस्तो ग्रह परेको मान्छे अलि दृढ निश्चयी हुन्छ र आँटेको ताकेको अथवा गर्न खोजेको काममा चाहिँ गरेरै छाड्ने खालको दृढ अलि हठी स्वभावको हुन्छ भनेर भन्छ ज्योतिष शास्त्रले। प्राय गरेर धेरैजसो चाहिँ व्यवहारमा पनि त्यस्तो देखिएको छ। र यति बेला अलिकति कष्टप्रद चाहिँ ग्रहको स्थिति पनि देखाइरहेको छ। अलि अवरोधजन्य स्थितिहरूलाई तपाईले मुकाबिला गर्न परिरहेको, सामना गर्न परिरहेको स्थितिलाई देखाएछ। केतु महादशा चलेको छ, सङ्कटा योगिनी दशा चलेको छ। एवं रीतबाट चाहिँ अलिकति राहु र केतुको पोजिसन पनि अहिले यति बेला त्यति राम्रो भएर देखिएको छैन र तपाईलाई अलिकति दिक्कत बनिरहने, अलि बेला बेलामा अलि फ्रस्ट्रेसन हुन सक्ने, अलि निराशा आउन सक्ने खालको सङ्केत गरेको छ ग्रहले। र त्यसो तर पनि मैले चाहिँ अब तपाईले यहाँ मलाई गर्नुभयो, त्यो निराशा गर्नुपर्ने जरुरी छैन। बरु यति बेला तपाईले व्यापार गर्दै हुनुहुन्न रहेछ, तर व्यापारमा चाहिँ ठूलो लगानी गर्ने बेला भने होइन। यस्तो ग्रह परेको बेलामा चाहिँ कमिसनल कामहरू गर्ने अथवा एजेन्सी जस्तो कामहरू गर्ने अथवा चाहिँ नोकरी गर्ने, जागिर गर्ने, यस्तो गर्नु राम्रो हुने ग्रहको पालो हो। तपाईले आफैले व्यवसाय गर्दै हुनुहुन्छ भने अलिकति व्यवसायमा त्यो ग्रहको प्रभाव भने पर्छ, अलिकति सजिलोसँग काम हुन कठिन हुन्छ। अहिले कसैको अन्डरमा रहनु, अघि नै भने नोकरी गर्नु, कसैको चाहिँ दास हुनु भनेको नोकरी, नोकरबाट नोकरी बनाएको छ भनाइ अहिले त्यो शब्द त्यति चल्दैन, कसैको कर्मचारी हुनु भन्ने कुराहरू हो। र पनि तपाई हताश भने हुनु पर्दैन। मैले केही उपायहरू तपाईलाई सुझाउँछु, त्यसलाई अवलम्बन गर्नुहोला। त्यो गर्नुभयो भनेदेखि तपाईलाई अलिकति राम्रो पनि हुनेछ। र त्यसको लागि तपाईले अहिले चलिरहेको केतु महादशाको र सङ्कटा योगिनी दशाको राम्रो विधिले तपाई जुन अवस्थामा जहाँ हुनुहुन्छ त्यहाँ उपलब्ध हुने तपाईको हैसियतले भ्याउने सम्मको चाहिँ शान्ति स्वस्तिको उपाय गर्नुस् र नित्य आफूले पनि केही उपायहरू अवलम्बन गरिराख्ने गरियो भने राम्रो हुन्छ। नित्य रूपमा व्रतको रूपमा त्यसलाई अपनाउने गरियो भने पनि राम्रो हुन्छ। राम्रो खालको पुष्पराज धारण गर्नुस्, ग्यारेन्टेड पुष्पराज। अलिकति चाहिँ अहिले बजारमा अलि बजारबाजीमा चाहिँ अलि नक्कली भिडाउन पनि सक्छन्, तपाईले ग्यारेन्टी चाहिँ भएको मात्रै लिनुहोला र साथमा मुगा पनि तपाईले धारण गर्नुहुन्छ। यो मैले विशेष तपाईलाई विशेष जोड गर्छु यो धारण गर्नको लागि। र देवी भगवती स्तोत्रहरू पाठ गर्नुहुन्छ, हनुमान चाहिँ चालिसा पाठ गर्ने अथवा हनुमानको भक्ति उपासना गर्ने र साथै भैरव स्तुतिको पनि तपाईले चाहिँ पाठ गर्ने, यस्तो खालको तपाईले चाहिँ व्रतको रूपमा पालना गर्नुभयो, नित्य गर्नुभयो भनेदेखि तपाईलाई यो जुन ग्रहको दुष्प्रभाव छ त्यसलाई कम गरेर तपाईलाई भाग्य वृद्धि गर्न चाहिँ सपोर्ट हुन्छ। होमबहादुर थापा भाइ चाहिँ नेपाली भाइ, बागलुङमा जन्मिएको भाइ, इन्डियामा गएर व्यापार गर्नुभएको छ, त्यति साहस गर्नुभएको छ, विदेशमा गएर चाहिँ एउटा विदेशलाई कर्मथलो बनाउनु भएको छ। तर पनि तपाईँको चाहिँ लेखाइ हेर्दाखेरि चाहिँ अलिकति एक खालको ह्यारेसमेन्ट जस्तो देखिएको छ, त्यस्तो गर्नु पर्दैन। यो दुःख सुख भनेको चाहिँ व्यापारमा नाफा घाटा चाहिँ आइरहन्छ भने जस्तै मान्छेको जीवनमा चाहिँ दुःख सुख चाहिँ कर्म रूपमा चलिरहने हो र मैले दिएको उपायलाई चाहिँ अवलम्बन गर्नुहोला, तपाईलाई स्थितिमा सुधार आउनेछ र तपाईलाई अहिले धन्यवाद छ। दर्शक महानुभावहरू, केही जिज्ञासा यस्ता आएका छन्, यो प्रेम जीवनको विषयमा पनि केही जिज्ञासाहरू आएको छ। अहिलेको नयाँ पिँढीले प्रेमको विषयमा बडो जिज्ञासा गर्छ। प्रेम गर्दाखेरि कसरी गर्ने भन्ने विषय भन्दा पनि मेरो प्रेम सफल हुन्छ कि हुन्न, मेरो कस्तो केटीसँग प्रेम पर्छ अथवा कस्तो केटासँग प्रेम पर्छ अथवा मेरो प्रेम जीवन कस्तो हुन्छ भनेर यस्ता जिज्ञासाहरू गर्ने भएको छ। कतिपय जिज्ञासाहरू मैले व्यक्तिगत रूपमा नै गर्छु र यो धेरै पटक आइरहेका जिज्ञासाहरू भएको हुनाले सबै सम्बन्धित सबैलाई त्यसले चाहिँ काम गरोस् भन्ने हेतुले मैले यो एउटा चर्चालाई यहाँ राख्न खोजेको छु। यो यदि तपाईँले अथवा सम्बन्धित जो कोही पनि हुनुहुन्छ, प्रेमसँग सम्बन्धित प्रेममा बढी चाहिँ इम्प्रेसन परेका व्यक्तिहरू कोही हुनुहुन्छ अथवा दिनरात तपाईँको प्रेममा मन गइरहन्छ भने पनि यसमा निकै सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यति सोच्दा जस्तो अथवा चाहिँ विपरीत लिङ्गीलाई देख्दाखेरि जुन तरिकाबाट एउटा शारीरिक आकर्षण बढ्छ त्यति सजिलो चाहिँ प्रेम जीवन यापन गर्न चाहिँ त्यति सजिलो छैन। हामी कहाँ चाहिँ सुरुमा चाहिँ धेरै ठुलो सपना देखेर प्रेम गरेकाहरू पछि गएर चाहिँ प्रेमले विभिन्न खालका दुर्घटनाहरू निम्त्याएर अथवा समस्याहरू निम्त्याएर हामी कहाँ आउने गर्नुभएको हामीसँग अनुभव छ। र मैले त्यस हुनाले पनि यो विषयलाई यहाँ जोड्न खोजेको। अहिले पनि समाजमा प्रेम चाहिँ गर्ने हुँदाखेरि विभिन्न खालका चाहिँ स्थितिहरू सिर्जना भएको देखिएको छ। र त्यस हुनाले मैले प्रेम गर्ने प्रेम पारखीहरूलाई के भन्न चाहन्छु भनेदेखि यदि तपाईँले जीवन साथीको रूपमा कसैलाई प्रेम गर्न खोज्नु भएको हो भने प्रेम पनि धेरै प्रकारका हुन्छन् नि, दुई दिनकै प्रेम हुन्छ, विभिन्न स्वार्थपरक प्रेम हुन्छ। त्यो बाहेक यदि तपाईँले साँच्चै हकिकतको प्रेम गर्न खोज्नु भएको हो, राधा कृष्णको जस्तो प्रेम गर्न खोज्नु भएको हो, अथवा चाहिँ लक्ष्मी नारायणको जस्तो प्रेम गर्न खोज्नु भएको हो, अथवा चाहिँ गौरी शङ्करको जस्तो प्रेम गर्न खोज्नु भएको हो भनेदेखि, वास्तविक सत्य प्रेम गर्न खोज्नु भएको हो भनेदेखि तपाईँले त्यो प्रेमको पाइला अगाडि बढाउनुभन्दा पहिला सम्बन्धित प्रेम पार्टनरको चाहिँ र तपाईँको नाम राशि जुर्छ जुर्दैन त्यो कुरालाई ख्याल गर्नुहोला। ज्योतिषले तपाईँलाई प्रेम जीवनको लागि अगाडि बढ्न चाहिँ स्वीकृति दिन्छ कि दिन्न त्यो कुरालाई ख्याल गर्नुपर्छ। तपाईँको नाम अथवा तपाईँको जन्म विवरण र सम्बन्धित चाहिँ प्रेम पार्टनरको जन्म विवरणलाई चाहिँ म्याचिङ गरेर हेर्नुपर्छ। र त्यसमा म्याचिङ गरेर हेर्दाखेरि तपाईँ दुवैजनाको चाहिँ लागि प्रेमलाई चाहिँ अगाडि बढाउने र भविष्यमा तपाईँको चाहिँ प्रेमलाई अझ अम्बर बनाउने खालको रूपमा स्वीकृति दिन्छ अथवा पछिका जीवनमा तपाईँलाई चाहिँ जीवन साथीको रूपमा परिणत हुन सक्ने स्थिति देखिन्छ भने मात्रै प्रेमलाई अगाडि बढाउनु राम्रो हुनेछ, नत्र अन्यथा हुन्छ। विभिन्न खालका विश्वासघातहरू, विभिन्न खालका दुर्घटनाहरू, आत्महत्यासम्मका कुराहरू, यस्ता कुराहरू देखिएको छ समाजमा। प्रेम भन्न जस्तो सजिलो, सोच्दाखेरि जस्तो सजिलो, व्यवहारमा हकिकतमा प्रेम जीवन यापन गर्न कठिन पनि छ। त्यस हुनाले मैले यो प्रसङ्गलाई जोडेको। दर्शक महानुभावहरू, छोटो विश्राम लिउँ, म पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
ग्रह एवं राशिका प्रमाणित तथा ग्यारेन्टेड ज्योतिषीय रत्नहरू जस्तै पुष्पराज, मुगा, मोती, माणिक आदि र औँठीहरू।
साथै वास्तुदोष निवारण यन्त्र, व्यापार वृद्धि सम्पूर्ण यन्त्र, श्री यन्त्र।
क्रिस्टल एवं मेटल पिरामिड रुद्राक्षको साथमा फेङ्गसुई र वास्तुका विभिन्न सामग्रीहरूको लागि विशाल बजार स्थित 117 नम्बर पसललाई सम्झनुहोस्।
बिक्री भएको सामग्री सक्कली भएको प्रमाणपत्र समेत दिइने विश्वसनीय स्थान पसल नम्बर 117।
विशाल बजार, एक तला माथि, न्यू रोड, काठमाडौँ।
सम्पर्क फोन नम्बर 4228478, 4228478।
पुनः स्वागत छ दर्शक महानुभावहरू। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ऋषि कुमारी शर्मा। 2043 साल 3 महिना 4 गते बिहान 3:45 काभ्रेमा जन्म भएको भनेर लेख्नु भएको छ। 31 वर्षीय ऋषि कुमारीले लेख्नुहुन्छ, गुरुजी नमस्कार, मेरो दाम्पत्य जीवन, स्वास्थ्य, जागिर र व्यवसायको बारेमा बताइदिनुहोला भनेर लेख्नु भएको छ। त ऋषि कुमारीजी, तपाईँ वृष लग्न र तुला राशिमा जन्मनु भएको छ। बुधादित्य योग परेको छ। द्वितीय स्थानमा मुख स्थानमा बुध र सूर्य ग्रह गएर बसेका छन्। प्रियम वद स्यात सचिपो निर्पाणम सेवा जितार्थ सुरुति तत्परस कला कलापे कुशलो मनुष्य भनेर भन्छ। तपाईको मिठो बोल्ने चाहिँ बोली चाहिँ छ र चाहिँ एउटा राज्यको चाहिँ उच्च स्थानसम्म पुग्न सक्ने खालको राजयोगको चाहिँ फल बताएको छ तपाईको ग्रहलाई। यसै गरी तपाई समाजसेवा अथवा परोपकार कसैको चाहिँ कल्याणको लागि चाहिँ सुन्ने बित्तिकै तयार हुनुहुन्छ भनेर बताएको छ, प्रशंसा गरेको छ त्यो ग्रहले। शुक्र ग्रह तृतीय स्थानमा गएर बसेको छ। दिदीबहिनीको धनी हुन्छ यस्तो मान्छे, तपाई बाहेक अरू पनि दिदीबहिनी हुनुहुन्छ भनेर त्यसले संकेत गर्यो। र यसै गरी छैटौं स्थानमा चाहिँ चन्द्रमा र केतु ग्रह गएर बसेको छ। त्यो ग्रहको स्थिति भने केतु भने तपाईको ग्रहण योगमा परेको छ। मंगल ग्रहले तपाईलाई मांगलिक योग बनाएको छ, अष्टममा बसेको छ, तथापि दोषभङ्ग छ। शनिले दोषभङ्ग गरिदिएको छ। शनिश्चर सातौं स्थानमा छ। तपाईले विवाह अथवा दाम्पत्य जीवनको बारेमा पनि जिज्ञासा राख्नु भएको छ। बृहस्पति एकादश स्थानमा बडो राम्रो भएर बसेको छ। द्वादश स्थानमा राहु छ। तपाईका ग्रहमा केही अनुकूल अथवा सकारात्मक पक्षहरू देखिएका छन् भने केही केही कुराहरूमा भने अलिकति सावधानी अपनाउनु पर्ने पनि देखिएको छ। यो धेरैको चाहिँ कुण्डलीमा हुन्छ, धेरैको ग्रहमा हुन्छ। केही ग्रह राम्रो हुन्छ, केही ग्रह अलिकति चाहिँ प्रतिकूल हुन्छ। र त्यो प्रतिकूल हुन्छ र प्रतिकूलतालाई चाहिँ हटाउनको लागि के गर्नुपर्छ भनेर ज्योतिषसँग सल्लाह लिने खास मुख्य कारण पनि त्यही हो। र खासै त्यस्तो आत्तिहाल्न पर्ने खास त्यस्तो विशेष कारण केही छैन। र अलिकति यति बेला तपाईको ग्रह सङ्कटा र साढे साती पनि चलिरहेको हुनाले अलिकति मिथ्या अपवाद बदबन्ध नमर्थहानि भनेर भन्छ, अलिकति चाहिँ अभियोगहरू अलि नसोचिएको, आफूले नगरेको, गल्ती नभएका कुराहरू पनि गल्तीमा परिणत हुने, झुटो आरोप लाग्ने, यस्ता यस्ता खालका चाहिँ कठिनाइहरूबाट तपाईँ अहिले गुज्रिरहनु भएको छ र अलिकति मनमा सन्ताप परिरहेको छ भन्ने कुराहरू छ। र पनि तपाईँको केही सुधार हुने लक्षण पनि देखिसकेको छ र क्रमशः अनुकूल हुँदै जाने देखिएको छ। र केही व्रत उपासनाहरू भने तपाईँले गर्नुहोस्। र स्वास्थ्यको विषयमा पनि त्यसले निकै राम्रो जोड गर्नेछ। दाम्पत्य जीवनको विषयमा पनि अघि मैले बताएको चाहिँ शङ्का उपशङ्का आदि इत्यादि लान्छना यसले अलिकति तपाईँलाई टचर परिरहेको देखाइरहेको छ। अलिक दाम्पत्य कष्टको कुरालाई त्यो ग्रहले चाहिँ लक्षित गरिरहेको छ र त्यसको विषयमा पनि तपाईँले केही उपाय गर्नुभयो भने राम्रो हुन्छ। र यस्तो ग्रह पर्नेको अलिकति श्रीमानलाई पनि तपाईँको ग्रहले असर गर्ने सम्भावनाहरू हुन्छ, तर श्रीमानको नहेरिकन तपाईँले मात्रै दोष बेहोर्न पर्ने जरुरी छैन। र जागिरको विषयमा पनि तपाईँलाई राम्रो हुन्छ भनेर देखिएको छ। जागिर खाने ग्रह हो, तर जागिर थिर हुन चाहिँ अलि गाह्रो गाह्रो पर्छ, अलि चेन्ज हुन्छ अथवा परिवर्तन हुन्छ भन्ने खालको देखिएको छ। र व्यवसायको विषयमा पनि तपाईलाई राम्रो छ, व्यापार बिजनेसहरू गर्न हुन्छ। विशेष गरेर यस्तो ग्रह परेको व्यक्तिहरूले कृषि फर्म, अहिले चाहिँ यो चाहिँ नगदे कृषितर्फ चाहिँ राम्रो हुन्छ। गोपालन, गाईको पालन गर्ने चाहिँ राम्रो हुन्छ। र समाजसेवा राजनीतितर्फ पनि यस्तो ग्रह परेको व्यक्तिहरूलाई राम्रो हुन्छ। अलि फेसनेबल कार्यहरू गर्ने, यो लेडिजहरूसँग सम्बन्धित कुराहरूको चाहिँ सामग्रीहरूको चाहिँ व्यापार गर्न पनि हुन्छ। सूचना सञ्चारसँग सम्बन्धित काम पनि हुन्छ। र तपाईलाई अहिले यति बेला यो ग्रहको जुन दुष्परिणाम छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा अलिकति शारीरिक ऊर्जा अथवा चाहिँ जुन तत्त्वको चाहिँ असन्तुलन भइरहेको छ शरीरमा, ती कुरालाई पनि सन्तुलन गर्नको लागि पनि तपाईले निलम चाहिँ रत्न धारण गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। र ऋषि कुमारी शर्माजी, तपाईलाई धन्यवाद छ। मैले यसभन्दा पूर्व प्रेम सम्बन्धको कुरा गरेको थिएँ। मान्छेको जन्म कुण्डलीमा धेरै खालका ग्रहहरू पर्छन्। ज्योतिष शास्त्रले नराम्रो ग्रहहरू जसको परेको छ त्यसलाई त्यो नराम्रो फललाई कम गर्नको लागि उपाय बताउँछ र तेरो ग्रह यस्तो छ त यसरी चल भनेर सावधानीताको मार्ग पनि प्रदर्शन गर्छ। र ज्योतिषको यत्रो दिन प्रतिदिन बडो चाहिँ उपयोग चाहिँ बढेर गएको समयमा यी कुराहरूमा ख्याल गरिएन भने कसै कसैलाई प्रेम जीवनले ठुलो चोट पनि दिन सक्छ, त्यसमा ख्याल गर्नुपर्ने देखिएको छ। र यसै सन्दर्भसँगै एउटा चाहिँ योग पातञ्जल योग सूत्रमा एउटा के भन्छ भनेदेखि हेयम दुःखमा अनागतम भनेर बताएको छ। यो भनेको के भने कुनै त्यस्तो दुःख, कठिनाई, सङ्घर्ष छ, आउन सक्ने सम्भावना देखियो भने वैदिक विधिले त्यसलाई अनागतम भनेको त्यस्तो दुःख कठिनाई नआउने गराउन पनि सकिन्छ भन्ने कुरा हो। यो योग दर्शनले बताएको कुरा हो। त्यस हुनाले त्यस्ता केही विधिहरू पनि छन्, त्यो विधिहरू अपनाएर सम्भावित चाहिँ दुःख कष्टलाई निवृत्त गर्न पनि सकिन्छ। अर्को एउटा जिज्ञासा ल्यौँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ नेत्रमान श्रेष्ठ, विराटनगरबाट। 2030 साल 6 महिना 15 गते राति 21:37 विराटनगरमै जन्मेको भनेर लेख्नु भएको छ। रातिको 9:37। गुरुजी नमस्कार, मेरो काममा बेला बेलामा समस्या आइरहन्छ, त्यसलाई के गर्नुपर्छ? पारिवारिक, सन्तान, स्वास्थ्य यी सबै क्षेत्रको विषयमा हेरिदिनुहोस् भनेर लेख्नु भएको छ। 44 वर्षको नेत्रमानजी, तपाईँको वृष लग्न र वृश्चिक राशि परेको छ। चन्द्रमाले लग्नलाई देखिरहेको छ। चन्द्रमामाथि मङ्गलको दृष्टि द्वादशबाट दृष्टि पनि परेको छ। भले माङ्गलिक हुनुहुन्छ तर दोषभङ्ग माङ्गलिक हुनुहुन्छ। पारिवारिक विषयमा विशेष गरेर दाम्पत्य जीवनमा माङ्गलिक ग्रहले अलिकति दोष त हाल्छ नै, र पनि ठुलो दोष होइन, अलिकति खटपट हुने, अलिकति बेला बेलामा असन्तोष सिर्जना गर्ने दोष चाहिँ हो, तर ठुलो एकदमै चाहिँ जुन माङ्गलिक दोषको चाहिँ विशेष दोष बताइएको छ, असर बताइएको छ, त्यो पुरै असर भने हुँदैन। द्वितीय स्थानमा शनिश्चर र केतु ग्रह गएर बसेको छ। मुख स्थानमा चाहिँ सञ्चित धन कोष ढुकुटी स्थानमा त्यो ग्रह गएर बसेपछि बेला बेलामा तपाईँको खर्च चाहिँ आकस्मिक खर्च, सञ्चित धनको आकस्मिक खर्च चाहिँ यसले बढाइदिन्छ। तपाईँलाई त्यसकै अलिकति बढी तनाव परेको जस्तो बेहोरा छ तपाईँको इमेलको उसमा पनि। सूर्य ग्रह बडो राम्रो भएर बसेको छ पञ्चम स्थानमा। सन्तान भने हक्की हुन्छन्, थोरै हुन्छन् सन्तान, तर एकदमै साहसिला हुन्छन् भनेर बताएको छ। बुध शुक्र छैटौँमा गएर बसेको छ। तपाईँलाई अब यो अलिकति व्यक्तिगत रूपमा बताउनु पर्ने एउटा कुरा देखियो, टेलिभिजनबाट भनी त नहालौ है। राहु ग्रह चाहिँ अष्टममा गएर बसेको छ, त्यसले अलिकति रोगको कुरालाई, अलिकति स्वास्थ्यको कुरालाई सङ्केत गर्यो। यसले चाहिँ अलि पाइल्स रोगहरू, ग्रन्थि रोगहरूको सिकायत गर्छ, घाउ खटिराको कुरा गर्छ। तपाईँ बृहस्पति राम्रो छ, नवम स्थानमा गएर बसेको छ, तथापि तपाईँलाई अलिकति समस्या परेपछि मात्रै बल्ल आस्तिक बन्न खोज्ने, नभएदेखि फेरि चाहिँ साबिकै राम्रो रूपमा, राम्रै रूपमा कामहरू अगाडि बढिरह्यो भनेदेखि तपाईँले चाहिँ आफ्नो आस्था सास्थालाई पनि एकछिन गोलीमार भन्न सक्ने खालको ग्रहहरू देखिएको छ। र यो समष्टिमा तपाईँको ग्रहहरू यस्तो देखिएको छ। अहिलेको यति बेला शुक्र महादशा चल्दै गरेको र उल्का योगिनी दशा साथमा साढे साती शनिश्चर भएको हुनाले अलिकति उथलपुथलहरू, अलिकति आरोह अवरोहहरू देखाइरहेको छ। त्यसको लागि चाहिँ शनिश्चरको चाहिँ स्वस्ति शान्तिको चाहिँ कुनै उपायहरू गर्नुहोस्। विशेष गरेर यस्तो ग्रह परेको व्यक्तिहरूले चाहिँ गो सेवा गर्नु, गो क्षेत्रलाई चाहिँ सहयोग गर्नु, विशेष गरेर व्यापार सेपार आदि इत्यादिमा विभिन्न व्यवसायमा रहेका र चाहिँ धेरै आफ्नो चाहिँ उसमा घर परिवारको काममा अथवा विशेष यस्तो ग्रह शान्तिको चाहिँ विषयमा दैनिक रूपमा कुनै चाहिँ उ गर्न नभ्याउने, उपाय गर्न नभ्याउने, व्रत आदि गर्न नभ्याउनेहरूले गाई क्षेत्रलाई सहयोग गर्नु, योगदान गर्नु विशेष राम्रो हुन्छ। त्यो चाहिँ वैदिक गाईको क्षेत्रलाई यसरी सम्झिनु होला। र साथमा अन्य पनि तपाईँले चाहिँ वर्षमा एकपटक जति चाहिँ ग्रह स्वस्ति शान्ति गर्ने, रुद्री गर्ने, चण्डी पाठ गराउने, ती ग्रहहरूको जप हवन आदि इत्यादिहरू गराउने, देवी चाहिँ स्तुति गर्न चाहिँ राम्रो हुनेछ। यसो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। र पत्थर धारणको कुराहरू आउँछन् यस्तोमा, रत्न धारणको कुराहरू आउँछन्। तपाईँलाई डायमन्ड लाइट भन्ने हिराको चाहिँ सब्स्टिच्युट पत्थर चाहिँ धारण गर्न निकै राम्रो हुनुहुन्छ, अथवा ओपल वा सेतो पुष्पराज पनि तपाईँले धारण गर्न सक्नुहुनेछ। नेत्रमान श्रेष्ठजी, तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो अथवा आफ्नो कोही व्यक्तिको विषयमा भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान साथमा जिज्ञासाहरू लेखेर इमेल गर्न सक्नुहुनेछ। र साथै प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने, मलाई भेटेर चाहिँ ज्योतिष परामर्श लिन चाहनुहुने व्यक्तिहरूले त्यहाँ देखिने नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर त्यहाँ देखिने ठेगानामा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। प्राविधिक साथीहरू सबैलाई धन्यवाद दिँदै भोलिसम्मको लागि मलाई पनि बिदा हुने अनुमति दिनुहोस्। टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको दिन शुभमय, मङ्गलमय, सफलमय भएर बितोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।